जनकपुरको यो खेल चाहिँ कस्तो होला जस्तो लागेको छ आज?
खतरा बवाल गेम हुन्छ त्यो त।
किन?
सेम इन्डिया पाकिस्तानको म्याच जस्तो हुन्छ के।
किन?
जनकपुर बोल्टको।
किन त्यस्तो?
त्यस्तै भइहाल्छ नि, जनकपुर बोल्टको म्याच जुनसँग भए पनि त्यो इन्डिया पाकिस्तानको म्याच जस्तो भइहाल्छ, एकदम ग्राउन्ड भरेकै हुन्छ के।
हजुर, सुदूरपश्चिमलाई आज जनकपुरले फेरि हराउने एउटा मौका पाएको छ होइन?
एकदम हराउँछ, पक्कै हराउँछ जनकपुर बोल्ट्सले त।
किन त्यो टोलीमा के छ त्यस्तो?
एकदम बलियो टोली, आसिफ शेख, अनिल शाह, त्यो खतरा टिम छ के जनकपुर, आज जित्छ जनकपुरले।
हजुर, सुदूरपश्चिमसँग फराकिलो हार बिहोरेको थियो होइन, के होला जस्तो लाग्छ आज चाहिँ के हो?
त्यो त हारेको थियो, त्यसमा धेरै मिस्टेक थियो त्यसको के, किनकि त्यसमा उनीहरूले धेरै मिस्टेक गरेको थियो। म पनि त्यो गेम हेरेको थियो होइन, त्यो एकदम कम स्कोरमा उनीहरू हारेको थियो के। एउटा अलि राम्रोसँग खेलेपछि हर ओभरमा 5 रन 6 रन चाहिने थियो, उनीहरूले हतारमा गएर त्यो म्याच हार्यो के, त्यो हार्ने म्याच थिएन त्यो।
हजुर, आज के सुधार्यो भने चाहिँ जित्छ जस्तो लागेको छ जनकपुरले चाहिँ? के सुधार्नुपर्छ सुदूरपश्चिमको खेलमा चाहिँ?
त्यो ब्याटिङ लाइन सुधार्नुपर्छ एकदम राम्रोसँग, के अरे ओपनर ब्याट्सम्यानले अलि राम्रो पार्टनरसिप दिनुपर्छ।
ओपनर ब्याट्सम्यानको बारेमा पनि के भनिदिनु? अनिल आसिफ शेखको।
अनिल आसिफले एकदम राम्रोसँग खेल्नुपर्छ के, त्यो दुईजनाको भरमा त्यो गेम छ के। त्यो दुईजनाले राम्रोसँग पार्टनरसिप कम्तीमा 60-70 रन 100 रनको पार्टनरसिप गर्यो भने जनकपुर बोल्ट मजाले जित्छ।
सुदूरपश्चिमको टोली चाहिँ कस्तो देख्नुभएको छ हजुरले?
त्यो पनि बलियो टिम छ, त्यसको पनि क्षमता छ, 100 रनमा पनि त्यो प्याक गर्न सक्छ, 100 रन बनाएर पनि त्यो अर्को टिमलाई जित्न सक्छ, त्योसँग त्यति क्षमता छ क्या।
हजुर, उपाधि, हजुर,
त्यही भएर जनकपुर बोल्टले अलि ठुलो स्कोर खडा गर्नुपर्छ क्या पहिला ब्याटिङ गर्दा। अनि
उपाधि चाहिँ कसले जित्छ जस्तो लाग्छ हजुरलाई?
अब उपाधि चाहिँ तपाईँको यो सुदूरपश्चिम र जनकपुरले बढी दावेदार हो यो एनपिएल सिरिजको।
एनपिएलको पहिलो क्वालिफायर खेल हुँदैछ होइन, जुन सुदूरपश्चिम र जनकपुर बोल्ट्स खेल्दैछन्, यो खेल तपाईँको नजरमा कस्तो होला जस्तो लागेको छ?
हजुर हजुर। यो पनि एकदम फाइनल जत्तिकै लाग्छ मलाई त। फाइनलमा पुगेको छैन तैपनि यो फाइनल जत्तिकै लाग्छ मलाई मेरो विचारमा।
किन के छ त्यस्तो?
यो चाहिँ अब अहिलेसम्मको टुर्नामेन्टमा मैले हेर्दाखेरि अब अरू अरूको टिम भन्दाखेरि एकदमै राम्रो क्या, फिल्डिङ ब्याटिङ सबै क्षेत्रमा राम्रो, त्यो कारणले चाहिँ फाइनल जत्तिकै महसुस गर्छु म यो गेमलाई चाहिँ।
हजुर, सुदूरपश्चिमको अब टोपीलाको टोली होइन, सुदूरपश्चिममा सपोर्ट गर्नुहुन्छ हजुर, टोली कस्तो देख्नु भएको छ हजुर सुदूरपश्चिमको?
हजुर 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 हजुर। सुदूरपश्चिम अब एकदमै पहिलेदेखि नै मेहनत गरेर आएको टिम हो यो है। अब दिपेन्द्र सिंह अहिले त अब हामी सबैलाई थाहा छ है, अब वर्ल्डकै नम्बर 2मा पर्नुहुन्छ उहाँ ऱ्याङ्कमा। अब त्यस कारणले पनि उहाँको अलि मेहनतलाई सपोर्ट गर्छु म चाहिँ, मेहनती हुनुहुन्छ।
हजुर, अब लिग चरणमा त सुदूरपश्चिम जनकपुरले हराएको थियो, अब जनकपुर स्योर आज बदला लिने मौकामा आउँदैछ होइन।
हजुर हजुर।
सुदूरपश्चिम चाहिँ अझै आज के बलियो, के पक्षमा चाहिँ बलियो भने जित्न सक्छ जस्तो लाग्छ आज पनि?
उसले त अब आत्मविश्वासले जित्ला जस्तो लाग्छ मलाई त, किनकि अब पहिले पनि धेरै ठुलो लक्ष्य नदिएको होइन, अनि जनकपुरले त्यो लक्ष्य पनि भेट्टाउन नसकेको हिसाबमा अब उसलाई चाहिँ त्यही हो, आत्मविश्वासै ठुलो छ सुदूरपश्चिम।
जनकपुरको टोली चाहिँ कस्तो देख्नु भएको छ?
जनकपुरको पनि एकदमै दावेदारै टिम हो, अब एकदम कम्पिटिसन हुन्छ दुईवटाको। अब ठिक छ, जुनले त्यो जिते पनि होइन, अब नेपालीले जित्ने हो, केही छैन। यो त म सुदूरपश्चिमको फ्यान भए पनि अब जनकपुरले जिते पनि एकदम खुसी छु म।
दिपेन्द्रको कप्तानी चाहिँ कस्तो भइरहेको छ?
पर्फेक्ट छ, राम्रो छ एकदम।
अनि यता अनिल शाहको
अनिल शाहको पनि ठिक छ, धेरै राम्रो छ उसको पनि, दुइटैको राम्रो छ।
अन्य खेलमा सुधार्नु पर्ने केही छ दुवै टोलीले?
अब त्यही हो, सुधार्नु त अब अहिले त्यस्तो पर्ला जस्तो त मलाई लाग्दैन, त्यही पहिलेकै हिसाबले खेल्यो भने पनि राम्रै हुन्छ।
तपाईँको
सुधारिनु पर्ने त त्यस्तो देख्दिनँ म, राम्रै गरेछ।
हजुरको नजरमा उपाधि दावेदार चाहिँ को हो त?
सुदूरपश्चिमै हो मेरो दावेदार त।